नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न गतिविधिहरू पनि यस कार्यक्रममा समावेश गर्छौँ। आज हाम्रो स्टुडियोमा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ वरिष्ठ पत्रकार लेखक अखण्ड भण्डारी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
त्यस्तै गरेर अर्को व्यक्ति हुनुहुन्छ आज हामीसँग विशेष गरी सम्पत्ति शुद्धिकरण र योसँग सम्बन्धित विविध बहुआयामिक विषयमा चाहिँ जानकारी राख्ने अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व, नेपाल राष्ट्र ब्याङ्कका निर्देशक समेत रहनुभएका डाक्टर हरि कुमार नेपाल, यहाँलाई हार्दिक स्वागत।
धन्यवाद। हजुर,
यो सम्पत्ति शुद्धिकरणको कसुरको विषयमा हामीलाई अथवा हामी भनेको आम नागरिकलाई धेरै कम जानकारी भएको जस्तो अथवा यो अलि टेक्निकल विषय जस्तो पनि भयो र सम्पत्ति शुद्धिकरणको सन्दर्भका बहुआयामिक पक्ष र पाटाहरूलाई यहाँले अलि नजिकबाट बुझिने गरी हामीलाई बताइदिनु भयो भने अत्यन्तै सहज हुन्थ्यो।
सम्पत्ति शुद्धिकरण निवारणको विषय वा भ्रष्टाचारको विषय हाम्रोमा मात्र होइन, संसारमै पेचिलो बनेको छ। त्यसलाई समग्रताभन्दा आर्थिक अपराधको विषय चाहिँ संसारमा अहिले झन् पेचिलो बन्दै गएको छ। हुँदो रहेछ कस्तो भनेदेखि चाहिँ आर्थिक सक्षमता हासिल भयो कसैलाई, कुनै समूहलाई, कुनै वर्गलाई, र त्यो पनि नकारात्मक बाटोबाट भयो भने त्यस्ता व्यक्ति वा समूहलाई सम्हाल्न गाह्रो हुँदो रहेछ संसारमा। त्यो हामीले मात्र महसुस गरेको होइन, संसारले नै महसुस गरेको कुरा हो। त्यसैले यो सम्पत्ति शुद्धिकरण
नकारात्मक भनेको
गैरकानुनी तरिकाले आर्जन गर्ने र त्यसको दबदबामा राज्य, राज्यका निकाय, राज्यको प्रशासन, राजनीतिमा प्रभाव पार्ने र मूलत भन्ने हो भनेदेखि चाहिँ भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको विषयलाई हामीले समयमै यसलाई चाहिँ आफ्नो साइजमा राख्न सकेनौँ भने शासन, प्रशासन, सुशासन वा समृद्धि हामी जे भन्छौँ त्यो प्राप्ति गर्न गाह्रो छ।
गैरकानुनी तरिकाले आर्जन गरेको हुन्छ,
यो हामीले मात्र महसुस गरेको होइन, संसारका सबै राज्यले महसुस गरेको हो। हामीले अलिक ढिलो यो अभियान चलायौँ, अब जे जे कारण होला आफ्नो ठाउँमा छन्, अरू देशले अलिक अगाडि चलाएर उनीहरू अलिक संयमित र सन्तुलित अवस्थामा रहेको देखिन्छ। सजिलो गरी बुझ्न के हुन्छ भन्नुभएकोले कसैले फौजदारी कुनै प्रकृतिको कार्य गरौँ, त्यसबाट आर्जन पनि गरौँ, त्यो आर्जन भोलि ऊ दण्डित भएको बेला जहाँ भए पनि जफत गर्ने भन्ने त हामीसँग व्यवस्था छ, तर त्यो आर्जनलाई परिचालन गर्यो भने के हुन्छ?
त्यसलाई भ्यालिड गर्दै जान सक्छ उसले भन्न खोज्नु भएको तपाईँले।
हो, त्यसलाई हामीले कसुर मानेनौँ पहिले। अहिले सम्पत्ति शुद्धिकरण त्यो कसुर मान्यौँ हामीले। त्यो गर्न साथ के भयो भनेदेखि इच एन्ड एभ्री एक्टिभिटी उसले जो गर्छ त्यो सम्पत्तिबाट त्यो कसुर भयो। त्यसैले यसले सबै क्षेत्रमा एक खालको प्रभाव पारो। त्यसले ब्याङ्किङमा पनि पारो, बिमामा पनि पारो, धितोपत्रमा पनि पारो, घर जग्गामा पनि पारो, सुनचाँदीमा पनि पारो। त्यसैले यो बहुआयामिक विषय पनि भयो। त्यसैले कहिलेकाहीँ मान्छेहरूलाई के लाग्न सक्छ, हामी सर्वसाधारणलाई के लाग्न सक्छ भने यो त यता छामो एउटा देखिन्छ, अर्कोतिर हेऱ्यो अर्को देखिन्छ, अर्कोतिर हेर्दा अर्को देखिन्छ भन्ने लाग्छ। अर्को मैले निवेदन गर्न खोजेको कुरो के हो, यहाँनिर मात्रै म निवेदन गर्छु। कस्तो भने धेरै हामी डेभलपिङ कन्ट्रिजहरूको हेर्दाखेरि कस्तो देखिन्छ भने राज्यको ट्रेजरीको इम्बेजलमेन्ट एउटा पाटो हो, तर अपराध मिनामाफी अर्को पाटो हो। कहिले कस्तो लाग्छ देशहरूका अपराधका इतिहासहरू हेऱ्यो भने आर्थिक अपराधका क्राइम अन सेल जस्तो देखिन्छ कि त्यो चाहिँ ठुलो देखिन्छ। कसैले गल्ती गर्यो, म सरकारी पदाधिकारी खुसी भएँ, म चिन्तित के हुनुपर्थ्यो भने त्यो गल्तीको कारणले सिस्टम पीडित भयो, नागरिक पीडित भए भन्ने सोच्नुपर्नेमा म खुसी भएँ भने के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो क्राइम अन सेल हो कि खासमा भन्नुहुन्छ भने हो। यी सबै कुरालाई समेटेर हामीले ल्याउनु पर्ने, अगाडि ल्याउनु पर्नेछ। त्यसैले भ्रष्टाचारको विषय र भ्रष्टाचार सँगसँगै जोडियो के हो भनेदेखि अख्तियारकै त क्षेत्राधिकारको कुरा गर्ने हो भने ऊ त ओभरसाइट एजेन्सी पनि हो एक किसिमले गर्दाखेरि, अन्यत्रको पनि के कसो भइरहेछ भनेर हेर्न सक्छ। त्यस कारणले एउटा आइसोलेसनमा हामीले भ्रष्टाचार मात्र हेरेर हुँदैन, अन्य अपराधहरू पनि जहाँ जहाँ जसरी अगाडि बढिरहेका छन् तिनलाई नियन्त्रण गर्न पनि यो सम्पत्ति शुद्धिकरण आवश्यक छ। तर सम्पत्ति शुद्धिकरण खास के हो भने अपराधबाट आर्जित सम्पत्ति परिचालन गर्यो भने त्यो अपराध हुन्छ।
भ्रष्टाचारले मानव जीवनको एउटा दैनिक जीवनमा र राष्ट्रिय जीवनमा, राष्ट्रिय जीवन भनेको देशकै एउटा सिस्टममा कस्तो प्रभाव पार्छ, यहाँले के देख्नुहुन्छ खास गरी?
हो, भ्रष्टाचार साँच्चै भन्यो भने देशको लागि महारोग हो। म एउटा नागरिक पर्सपेक्टिभबाट के भन्न चाहन्छु भने भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने, भ्रष्टाचार सम्बन्धी कारवाही गर्ने निकायहरूको सक्रियता केही वर्ष यता धेरै बढेको देखिन्छ।
तर भ्रष्टाचार पनि त्योभन्दा धेरै बढिरहेको छ। नियन्त्रणका प्रयासहरू कहाँनिर चुकिरहेका छन् त, कहाँनिर हामी कमजोर छौँ भनेर अझ गम्भीर तरिकाले हेर्ने बेला भएको छ। र भ्रष्टाचारले, यहाँले भने जस्तो भ्रष्टाचारले नागरिक तहमा पनि वास्तवमा भ्रष्टाचारले नागरिकको शोषण पनि गर्छ, नागरिकको अधिकार खोज्छ, होइन? राज्यमा नागरिकले पाउनुपर्ने धेरै सेवा सुविधाहरू भ्रष्टाचारका कारण उनीहरू यसो हेऱ्यो भने घुस खानु मात्रै त भ्रष्टाचार होइन नि त, सुशासन नहुनु पनि भ्रष्टाचार हो। नागरिकले आफ्नो सेवा सुविधा पाउनुपर्ने अधिकारहरू नपाउनु पनि भ्रष्टाचार हो। तपाईँले राज्य संयन्त्रमा हेर्नुभयो भने, यसो हेऱ्यो भने त्यो चाहिँ राजनीतिबाट संरक्षित भ्रष्टाचार। अहिले ब्युरोक्रेसी भ्रष्टाचारमा बढी सक्रिय जस्तो देखिन्छ, तर त्यो ब्युरोक्रेसीलाई कन्ट्रोल त राजनीतिक क्षेत्रले गर्ने हो नि त। र सबैभन्दा ठुलो भ्रष्टाचार चाहिँ राजनीतिबाट संरक्षित भ्रष्टाचारले हाम्रो देशमा जरा गाडेको छ, जसले नागरिक हक र राष्ट्रिय हक समेत खोसेको छ।
यो भ्रष्टाचारको विषयको कुरा गर्दा जुन अझै पेचिलो बनेको हाम्रो यो जुन सम्पत्ति शुद्धिकरण गर्ने विषय छ, शुद्धिकरण गर्न साथै त फेरि त्यो अर्कै विषय बन्छ भन्ने बहस त चलि नै रहेछ। यहाँ अझै यसको विज्ञ भएको कुराले जस्तो सम्पत्ति शुद्धिकरण निवारण ऐन छ, ऐन संशोधन गरेर चाहिँ सम्बद्ध कसुर हेर्ने अनुसन्धानकारी निकायलाई नै त्यससँग सम्बन्धित सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धान गर्ने क्षेत्राधिकार समेत प्रदान गरिएको छ। र यस्तो व्यवस्था किन आवश्यक ठानियो भन्ने एउटा प्रश्न छ। अर्को चाहिँ अख्तियार जस्तो जुन संवैधानिक जिम्मेवारी र दायित्व तोकिएको यही भ्रष्टाचार निवारण नियन्त्रण गर्नका लागि जे क्षेत्राधिकार तोकेर जिम्मेवारी दिएको छ, यसले चाहिँ अख्तियारले वहन गर्नुपर्ने अवस्था जुन सिर्जना गरी कार्य सम्पादनको प्रभावकारितामा कतै चुनौती पो सिर्जना भइराखेको छ कि भन्ने एउटा प्रश्न अहिले उठिराखेको छ। यहाँले के भन्नुहुन्छ यो विषय?
हाम्रामा सम्पत्ति शुद्धिकरणको कसुरको बुझाइ नै फरक भयो। कहीँ न कहीँ हामी नीतिगत रूपमा वा संस्थागत रूपमा हामी आफै पनि स्पष्ट भएनौँ कि चुक्यौँ कि जस्तो लाग्छ। हामीले विगत 10 वर्ष लगाएर यो राजनीतिक तहमा, प्रशासनिक तहमा र चाहिँ एउटा चाहिँ निकायगत तहमा स्पष्ट पारेर अहिले यो 2080 सालमा ऐन संशोधन गरेको र जसले मूल कसुरको अनुसन्धान गर्नुहुन्छ उहाँहरूलाई नै सम्पत्ति शुद्धिकरणको कसुर पनि अनुसन्धान गर्ने बनाएको हो। एकछिन सानो उदाहरणबाट सुरु गरौँ। अख्तियार दुरुपयोग अनुसन्धानले, हामी त्यही कार्यक्रमसँग सम्बन्धित भएकोले, मानौँ भ्रष्टाचारको कुनै वा ब्राइबरीको कुनै अनुसन्धान गर्यो। कसैले 1 करोड रुपियाँ चाहिँ भ्रष्टाचारबाट प्राप्त गरेको रहेछ, त्यो रकम ब्याङ्कमा लगेर राखेछ, त्यो रकमले सेयर किनेछ, त्यो रकमले घर जग्गा किनेछ, त्यो रकम कसैलाई दिएछ, खाएछ, उडाएछ, त्यो सबै अख्तियारले भ्रष्टाचारको अनुसन्धान गर्दा आइडेन्टिफाई गरिसक्छ। 2080 भन्दा अगाडिको कानुनले के भन्यो भने तपाईँले त्यो सबै देख्नु भए पनि त्यो बिचमा जुन जुन गतिविधि गर्यो त्यो व्यक्तिले भ्रष्टाचारको आर्जनबाट, त्यसको चार्ज चाहिँ तपाईँ लान पाउनुहुन्न है अदालतमा भन्यो। हेर्न त सबै हेरिसक्यो, देखिसक्यो, तथ्य पनि ल्याइसक्यो। अब के भन्यो त्यतिखेरको कानुनले भन्दाखेरि चाहिँ त्यति त्यो चार्ज लान नपाउने भएकोले त्यसलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाइदिनुहोस् भन्यो। अब हामी त्यतिखेर के गर्ने भयौँ भन्नुहुन्छ भने त्यो व्यक्तिलाई फेरि उहाँ लाने भयौँ। यहाँ हामीले अनुसन्धानको लागि पनि खर्च गऱ्यौँ, प्रोजेक्युसनको लागि पनि खर्च गऱ्यौँ, अख्तियारबाट लाने मुद्दा लाने जुन सरकारी वकिलको च्यानल छ त्यहाँ पनि लग्यौँ, अदालत पनि लग्यौँ, होइन?
प्रोसेस छ, हो लग्यौँ, हजुर।
त्यो च्यानल सबै गऱ्यौँ हामीले। त्यहाँ हामी राज्यको त लगानी भइसक्यो त्यहाँनिर, अनि तथ्य पनि सबै आइसक्यो। अब त्यो ऐनको कारणले हामीले के गऱ्यौँ त्यतिखेर, के गर्थ्यौँ त्यतिखेर भन्दाखेरि चाहिँ अब त्यो फेरि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा सिफारिस गर्छौँ, त्यही तथ्य हो। अनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले फेरि अनुसन्धान अधिकृत नियुक्त गर्छ, अनि उसको सरकारी वकिल अर्कै छ, फेरि सरकारी वकिल कहाँ लान्छ, तथ्य त्यही हो। अनि फेरि अदालत अख्तियारको हकमा त भ्रष्टाचारको हकमा त दुइटै एउटै भयो, त्यतिखेर विशेष अदालतमै लाने भन्ने व्यवस्था थियो, होइन? अहिले पनि त्यो आएको छ, होइन? अब के गर्यौँ भने अब फेरि अर्को च्यानलबाट त्यसलाई पनि फेरि 90 दिनसम्म थुनेर फेरि अर्को राजस्व सरकारको खर्च गरेर मान्छेलाई पनि दुःख दियौँ। र राजस्व किन खर्च गऱ्यौँ हामीले त्यहाँ?
तथ्य पनि एउटै हो, व्यक्ति पनि एउटै हो, विषय पनि एउटै हो।
एउटै हो।
एउटा निकायले, संवैधानिक निकायले त्यसको डिटेलिङ गरिसक्यो, तर फेरि अर्को निकायले फेरि त्यही विषयमा हो
हजुर हजुर, किन त्यति गऱ्यौँ भन्नुहुन्छ भने उसले त्यो चार्ज लान पाएन, कानुनले तिमीले एकैचोटि लान पाउँछौ है भन्दिएन के।
भन्दैन।
नभनेपछि के भने राम्रो राज्यको रिसोर्सको कसरी हामीले प्रयोग गऱ्यौँ, होइन?
अनि दुईटा अदालत हाम्रो अहिले परिसक्यो के, दुईटा अदालतले दुईटा फैसला गर्यो। सम्पत्ति शुद्धिकरणको संसारको प्रिन्सिपल र हाम्रो कानुनले अङ्गीकार गरेको प्रिन्सिपल के हो भने कसुरबाट सम्पत्ति प्राप्त गर्नु पर्यो, त्यसको शुद्धिकरण गरेको हुनु पर्यो। कसैको सम्पत्ति देख्दैमा राज्यले चाहिँ कसुरबाट आएको भन्न सक्दैन भने हामी सार्वजनिक पदाधिकारीको बाहेक त्यसमा सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दैन वा प्रमाणित हुनु हुँदैन। यो संसारको सिद्धान्त, हाम्रो कानुनले भनेको सिद्धान्त हो। भयो कि हामीले दुईतिर लग्यौँ। नीतिगत तहमा नि हामीले एकदम सोच्नुपर्ने अवस्था छ कि यो वास्तवमा बुझाइ नै फरक भयो कि सबैभन्दा क्रिटिकल इस्यु हो यो। र आजको छलफलको पनि मलाई लाग्छ मेरो तर्फबाट यो क्रिटिकल इस्यु हो र म अलिकति व्याख्या गर्न चाहन्छु। अब भयो के भन्नुहुन्छ भने एक दुईवटा केसमा मूल कसुरबाट जुन अर्को निकायले हेर्छ, अख्तियारै भनौँ, पुलिस भनौँ, राजस्व भनौँ, वनको भनौँ, हाम्रा 12वटा निकाय छन् अनुसन्धान गर्ने, त्यो मूल कसुर लिएर उसले सम्बन्धित अदालत जहाँ तोकिएको छ त्यहाँ गयो। त्यही फाइल गएर सम्पत्ति अनुसन्धान विभागले त्यो ऐका तथ्यलाई लिएर सम्पत्ति शुद्धिकरण भनेर अर्को अदालतमा लग्यो। अब मूल कसुर देखियो भन्ने लागो भन्ने दण्डित गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले लगेकोमा पनि केसमा पनि गर्न पाइयो।
भ्रष्टाचारको मानसिकता र प्रवृत्ति छ नि अहिलेको समाजको अवस्था हेर्दा, सरले नै अलिकति त्यहाँ भनिसक्नु भएको छ, यस्तो मानसिकता र प्रवृत्तिमा हामीले चाहिने परिवर्तन गरेर यसमा चाहिँ सकारात्मकताको सुरुवात गराउनका लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई, के देख्नुहुन्छ?
बौद्धिक बदमासहरूले विवेक पुर्याएर गर्ने आर्जन भ्रष्टाचार र त्यसलाई मिलाएर जोगाएर शुद्ध बनाउन खोज्नु सम्पत्ति शुद्धिकरण भयो होइन। अनि अब हाम्रा जति पनि निकायहरू छन् यसो हेर्नु भने जस्तो सम्पत्ति शुद्धिकरण विभाग छ, त्यो संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो त होइन, त्यो त सरकार अन्तर्गत छ होइन। सरकार अन्तर्गत पनि कहिले प्रधानमन्त्री अन्तर्गत राख्ने, कहिले को अन्तर्गत राख्ने, कहाँ सहज हुन्छ, के गर्ने भन्ने हुन्छ नि। त्यो मिलाएर शुद्धिकरणको अनुसन्धान गर्ने भन्दा पनि कसलाई आवश्यक छ त्यसको शुद्धिकरण गर्ने र अलि अप्ठ्यारो पार्नेहरूको अशुद्धिकरण गर्ने भन्ने ढाँचाबाट यी निकायहरू विगतदेखि नै लामो समयदेखि यो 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 विभागलाई प्रयोग गर्न खोजिएको छ। र जहाँसम्म कानुन बनाउने कुरोमा पनि हामीले हेऱ्यौँ भने हामी नागरिकले हेर्ने दृष्टिकोणबाट म भन्दैछु, हेऱ्यौँ भने त्यो कानुन त्यसरी बनाइछ जसले भोलि मैले गरेका बदमासीलाई पनि केही ठाउँ दियोस् है, मलाई च्याप्पै नपारोस् भन्ने ढाँचाले कानुनमा केही ठाउँहरू आफ्नो लागि आफूलाई हेरेर बनाइएको हुन्छ र त्यो कानुन भ्रष्टाचार सम्बन्धी कानुन त्यसलाई लाग्छ। तपाईँले हेर्नु भने सबै मान्छे ती हुन् जसले त्यो कानुन बनाउन चाहिँ उनीहरू आफै इन्भल्भ भएका थिए। जसले कानुन बनायो त्यो कानुनले समात्ने आखिरी त्यही मान्छेलाई हो, किनभने राजनीतिका शक्तिशालीहरू कमाउने ठाउँमा पुग्नेहरू तिनीहरू नै हुन्। अनि अब अर्को एङ्गलबाट हेर्नुहोस्, हामीले सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्दाखेरि कस्तो खालको सम्पत्तिलाई हेर्छौँ भन्दा खोज्दै जाँदा बुझ्दै जाँदा देखिने भेटिने प्रमाण भेटिने बाहेकको सम्पत्तिमा त हामी छिर्न सक्दैनौँ। तर एउटा नेताको हामी एकछिनको लागि राजनीतिक व्यक्तित्वको जीवनशैली हेरौँ होइन, उहाँले गर्ने खर्च हेरौँ, उहाँले दैनिक गर्ने खर्चको हिसाब किताब त्यो अडिट गरिएको हुन्छ त, त्यसको लेखा राखिएको हुन्छ। उहाँले दिनमा नै 1000 जनालाई चिया खुवाउनुहुन्छ र त्यो कहाँबाट सम्भव हुन्छ? चुनावमा गरिने खर्च तपाईँलाई 1 करोड खर्च गरेर 10 लाखको बिल पेस गरेको हुन्छ र निर्वाचन आयोगले जम्मा हेर्ने भनेको मलाई तिमीले दिने बिल भरपाई र कागज नै त्यही पेस गर भन्दा पनि कतिले पेस गरेको हुँदैन, त्यो त जे जस्तो बनाएर पेस गर्दा पनि भयो भन्ने ढाँचाको छ। र समग्र खर्च, उसको जीवनशैलीको खर्च, उसले आर्जन गरेको समग्र कुराहरू चाहिँ उसले धेरै टाढा अज्ञात व्यक्तिहरूसँग राखिएका पैसाहरू होइन, तपाईँले राजनीतिक नेताहरूलाई यो फल्नाको पैसा, फल्ना व्यापारीसँग फल्नाको पैसा छ भनेर चाहिँ भन्ने गरिन्छ, बोल्ने गरिन्छ होइन, अप्रत्यक्ष बुझ्ने गरिन्छ होइन। तर त्यो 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 चिजहरू त सम्पत्ति शुद्धिकरणमा हामी खोज्न सक्दैनौँ नि त। हामी कहाँ यस्तो संयन्त्र निर्माण गर्नुपर्ने होला कि ताकि उसको जीवनशैलीलाई पनि त्यसले हेर्ने गरोस्।
हेर्ने गरोस्। जस्तो यो एसिस्ट रिकभरी र एन्टी मनी लन्ड्रिङको जुन प्रणालीको कुरा छ, यसमा चाहिँ जो विदेशमा रहेको भ्रष्टाचार गरेर राखेको पैसाको विषयको कुरा छ, यो अलि पेचिलो बनिरहेछ क्या। कतिपय अवस्थामा नेपाल त्यहाँ चाहिँ हामीले चाहिँ भन्न पनि नसक्ने, ल्याउनका लागि कानुनी अडचनहरू पनि भएको भनेर लामो समयदेखि हामी बहस गऱ्यौँ। अब यसको डिपार्चर चाहिँ कसरी गर्न सकिन्छ?
आर्थिक अपराधलाई सबभन्दा बढी यो राज्यले अहिले सिरियसली लिएको छ। हाम्रो राजनीतिक परिवर्तन हजुरले हेर्नु त, यहाँ 10-10 वर्षमा परिवर्तन गरेका छौँ। पृथ्वीनारायण शाह पछिको दरबारको अवस्था हेर्नु त, अहिलेसम्म हेर्नु त, कारण के? हामीले राजनीतिक लेप लाएर अब सुधार हुन्छ भनेका छौँ नि, तर भित्री कारण त आर्थिक अपचलन, विचलन, बदमासी हो नि। तर त्यो जहिले ढाकछोप भएको छ कि अब ढाकछोप गर्नु हुँदैन। अनि फेरि 10 वर्षपछि हामी के गर्छौँ त? विद्रोह गर्छौँ। हाम्रो युवाहरू विद्रोहमा आउँछन्, होइन? इतिहास हेर्नुहोस् हजुरहरूले, राजनीतिक इतिहास, त्यसको रिजन पछाडिको आर्थिक अपचलन हो, आर्थिक बदमासी हो। त्यो पनि कसले गर्ने? सक्षम बेमानहरूले गर्ने। म भन्ने गर्छु चाँडा पद ठुलो भएका, पैसा धेरै भएका, पहुँच धेरै भएका, धेरै पढेलेखा अनुभव भएका, त्यसको मतलब ती मान्छेहरू गलत हुन्छन् मैले भन्न खोजेको होइन। के हो के भने त्यस्तो मान्छे बिग्रियो भनेर तिनलाई साइजमा ल्याउन सकिएन राज्यले भनेदेखि चाहिँ देश हाम्रो मात्र होइन, अरू पनि अर्को बाटोमा जान्छ। त्यसैले अब यो एउटा कुरा। दोस्रो, बाहिर सम्पत्ति लगे कसले लान सक्छ भन्दाखेरि जो सक्षम छ, जो सक्षम जे होला होइन, तर म पनि माथिल्लो पदमा जान चाहन्छु, म पनि पैसा होस् भन्ने चाहन्छु।
त्यही चारवटा पवाला
अब हेर्दा हेर्दा कहिलेकाहीँ त हे कस्तो काम जहिले पनि सिस्टमको लागि भन्दा भन्दै कहिले पहाडै गर्ला जस्तो अवस्था पनि पुगेका छौँ हामी, होइन? त्यो हेर्दाखेरि कहिलेकाहीँ हे छोडिदिउँ कि भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ, तर त्यो गरेर त हुँदैन त, होइन? कसै कहीँ न कहीँ त सबैले काम गर्दै जानु पर्यो। अब विदेशमा सम्पत्ति गएको छ, होइन? कस्तो छ भन्नुहुन्छ भने आजभन्दा 10 वर्ष अगाडिसम्म त्यो विदेशमा गएको सम्पत्तिलाई हामीले ल्याउन प्रयास गर्दा पनि कानुन बनाउने गाह्रो भयो, होइन?
कानुनले रोक्यो, बनाउनै गाह्रो।
कानुन बनाउनै गाह्रो भयो कि रोक्न रोको, त्यस कारणले बनाउन खोज्यौँ, होइन?
ए
त्यो पनि गाह्रो भयो। हामीसँग पारस्परिक कानुनी सहायता ऐन छ, हामीसँग अरू ऐन छन् जसले पारस्परिकतामा काम गर्ने एजेन्सीहरूलाई अनुमति दिएको छ, त्यस्ता कामहरू भइरहेछन्। अब अहिले mutual legal assistance treaty China र भारतसँग पनि हाम्रो सम्पन्न भएर इफेक्टिभ हुन मात्र बाँकी छ। अरू देशहरूसँग पनि त्यो कुरा अगाडि बढेको छ। त्यसमा अख्तियारको प्रयास पनि बहुत राम्रो छ। संसदमै प्रमुखज्यूले अभिव्यक्त गरिसक्नुभयो त्यो कुरो। हामी ती देशहरूसँग प्रत्यक्ष संलग्न, प्रत्यक्ष भेटवार्तामा कुरा गर्छौँ। उहाँहरूको बारेमा यहाँ जे भनिन्छ त्यो सत्य होइन होला। केही एका दुई केसमा हामीले रिक्वेस्ट गरेपछि आउन सक्ने नसक्ने, उहाँहरूको कानुनी प्रावधान के छ, अवस्था के छ भन्ने कुरा अर्को कुरा होला। तर अपराध शास्त्रको हकमा, अपराधको सम्पत्तिको हकमा, त्यो अन्तर्देशीय अपराधको हकमा त्यसमा सहयोग मागेको खण्डमा, र सहयोग माग्न त फेरि प्रमाण पुऱ्याएर माग्नु पऱ्यो नि, त्यसै त मागेर हुँदैन नि त। जस्तै चाइनामा कोही नेपालीले केही सम्पत्ति लगेको छ भनेदेखि त त्यो चाइनामा चाइनिज भाषामा पनि हुनु पर्ला, यो ब्याङ्कमा सम्पत्ति गएको छ भन्ने पनि हुनु पर्ला। यसरी गर्दाखेरि सम्पत्ति त्यो नभनिकन एउटा नाम दिएर त कसैले दिन सक्दैन, हामी त यहाँ दिन सक्दैनौँ, त्यहाँ दिन सक्दैन भनेपछि यस्ता खालका प्राविधिक कारण मात्रै अहिले बाँकी छन्। तर सक्रियता कहाँनिर आवश्यक छ भनेदेखि चाहिँ हामीले त्यस्ता रिक्वेस्ट अरू देशलाई पठाउन थाल्यौँ भने त्यसपछि जवाफ आयो आएन दोस्रो पटक छलफल गरौँला, होइन? त्यो रिक्वेस्टै हाम्रो कम छ,
हामी पठाउनै तिर कम छ,
कम छ। एउटा क्षमता वा त्यसको जानकारी, होराइजन, इन्भेस्टिगेटिभ होराइजन कम भएर पनि हुनसक्छ, अर्को अरू कारण पनि हुनसक्छ। अनि हामी रिक्वेस्ट नगर्ने, अनि त्यहाँ सम्पत्ति गएको छ भन्छौँ हामी, अनि सम्पत्ति फिर्ता दिएन भनेर चिन्ता गर्छौँ पनि हामी नि। भनेपछि कसरी दिन्छ सम्पत्ति भन्दा अर्को देशमा गएको सम्पत्ति सबै कानुनी पूर्वाधार नपुगिकन, सन्धि नभइकन हामी त एउटा डेस्कबाट अर्को डेस्कमा फाइल चाहिँ ट्रान्सफर गर्नलाई चाहिँ कानुनी आधार हेर्नुपर्छ, त्यो त अर्को देश हो नि।
दिन्छु भनेको पनि हामीले ल्याउन नसकेको भनेर आएको छ नि, होइन?
हो। अब हामीले यी महासन्धि बढाउँदै गयौँ र काउन्टर पार्ट एजेन्सीहरूका काउन्टर पार्ट सम्बन्ध पनि बढाउँदै गयौँ, फर्मल इन्फर्मल भनेदेखि बाटो एकदम राम्रो खुलेको छ, त्यो हामी ल्याउन सक्छौँ, सबै ल्याउन सक्छौँ, म त्यो भन्न सक्दिनँ। तर दुई चारवटालाई हामीले एकदम चाहिँ प्रयोग गरेर हेऱ्यौँ भने अब जाने चाहिँ ठ्याक्कै रोकिन्छ।
एउटा पत्रकार भएको हिसाबले सूचनामै खेल्ने एउटा पेसागत एउटा रह्यो, अर्को चाहिँ प्रधान सम्पादक पक्कै पनि आउँछन्। तपाईँसम्म यस्ता विषयहरू आएनन् यो बिचमा? जस्तो केले रोक्दो रहेछ यस्ता विषयहरू, जस्तो एन्टी मनी लन्ड्रिङको कुराहरू भयो, अरू कुराहरू, कानुन बन्ने कुराहरू, अप्ठ्यारो बनाउने कुराहरूमा यहाँले के बुझ्नुभयो त्यहाँ बसेर?
जस्तो अघि सरले भन्नुभएको चारवटा प छन् नि, त्यो चारवटा पमा एउटा अर्को प थप्यो भने यसको आन्सर ठ्याक्कै आउँछ कि। जस्तो चारवटा प हुनु नै आफैमा नराम्रो कुरा होइन, पढ्नु, पैसा हुनु, सबै कुरा हुनु नराम्रो होइन, तर त्यहाँ प्रवृत्ति खराब हुनु पर्यो।
के हो त्यो?
अन्तिम प, पाँचौँ प भनेको चाहिँ त्यो व्यक्ति जोसँग अनि यति भइसकेपछि अब म यस्तो ठाउँमा भएँ, अब मैले के गर्नुपर्छ, अब मैले ढलिमली गर्न पाउँछु भन्ने प्रवृत्ति उसमा जाग्न थाल्छ, प्रवृत्ति खराब हुन्छ। अनि अनि चाहिँ त्यसले अनियमितता गर्न अग्रसर हुन्छ। त्यो प्रवृत्ति खराब। यहाँले भनेको भ्रष्टाचारको मूल कारण भनेकै मान्छेमा आउने प्रवृत्ति। त्यो प्रवृत्तिको निर्माण गर्ने कारक तत्त्वहरू फरक फरक हुन सक्लान्। कतिपय घरायसी कारण होलान्, कतिपय चाहिँ राजनीतिक कारण होलान्, सामाजिक कारणहरू होलान्, यो प्रचलन होलान्, अथवा ल भनौँ हाम्रो तलब कम छ, नेपालको कर्मचारी जस्तो भन्ने कर्मचारी तन्त्रमा तलब कम छ।
सामाजिक एउटा मूल्य मान्यता संरचना बुझाइ होइन,
अब उसले नपुगेपछि, पैसाले नपुगेपछि मैले त भ्रष्टाचार गर्नुपर्छ भन्ने प्रवृत्ति उसमा जाग्ला होइन, एउटा कारक एउटा
त्यो भ्रष्टाचारै गरौँ नभने पनि अब आवश्यकताले सिर्जना गर्ने होला कहिलेकाहीँ होइन,
होला, मानौँ न त्यो एउटा प्रवृत्तिको एउटा कारक पक्ष त्यो पनि होला।
त्यो पनि होला,
अथवा उसले चाहिँ अर्काको जीवनशैली होइन, अर्काको जीवनशैली देखेर उसलाई देखासिकीले गर्ला।
देखासेखी भनौँ न।
शिक्षा महँगो छ, स्वास्थ्य महँगो छ, त्यो कुरामा उसले बच्चालाई गतिलो ठाउँमा पढाउनु पर्छ भन्ने कुरातिर अब के गर्ने भन्दाखेरि मैले त दायाँ बायाँ त गर्नै पर्छ भन्नेतिर जाग्ला। तर इमान्दारले सबै कुरासँग इमान्दार व्यक्तित्व हुन्छ, यी सबै परिवेशसँग सम्झौता गरेर होइन मैले यो राष्ट्रलाई र यो राष्ट्रका जनतालाई, यो जनताले तिरेको करको दायाँ बायाँ एक रुपियाँ पनि गर्नुहुन्न र त्यसका लागि कसैलाई पनि दुःख दिनु पनि हुन्न भन्ने चाहिँ असल नियत राख्नेले फेरि सोच्न पनि त सक्छ नि त। धेरै त त्यस्ता पनि छन्। हामीले हेर्दा भ्रष्टाचारको आकार ठुलो देखिन्छ, भ्रष्टाचारको आकार ठुलो देखिन्छ, तर भ्रष्टाचार गर्ने बेइमानी गर्नेहरू त को बाहुल्य त छैन नि त। तपाईँले राजनीतिमा हेर्नुहोस् अथवा कर्मचारी तन्त्रमा हेर्नुहोस्, यी दुईटा मूल कुरो भ्रष्टाचार गर्ने बाटो भनेको त यी दुईटा हो नि त। ठुलो सङ्ख्या त तपाईँले हेर्नु भने बहुसङ्ख्यक त इमान्दार छन् नि, बहुसङ्ख्यकले दुःखै गरेका छन्।
यो ग्रे लिस्टको कुरा छ नि, धेरै चर्चा भयो क्या सर। ग्रे लिस्टबाट हामी कसरी बाहिर निक्लिने होला, ग्रे लिस्टमा पऱ्यौँ, अब अलिकति आर्थिक सहायताका कुराहरू, अरू कुराहरू, विकासका विषयमा समेत हाम्रो चाहिँ काहीँ न काहीँ प्रभाव पर्छ र यसले अन्तर्राष्ट्रिय जगतमा हाम्रो पहिचान र परिचय समेत देशकै पनि काहीँ न काहीँ प्रभाव पर्छ भन्ने कुरा आयो। अब यसमा कुन कुन निकायको कस्तो कस्तो भूमिका भयो र कुन कुन निकायले कस्तो कदम चालियो भने यसबाट चाहिँ हामी माथि निक्लिन सक्छौँ होला, यहाँले के देख्नुहुन्छ?
यहाँले सोधिहाल्नु भएकोले ग्रे लिस्टको म अलिकति एउटा कुरा भन्छु। ग्रे लिस्टले प्रभाव पहिलो कहाँ पार्छ त भन्दाखेरि हाम्रो अन्तर्देशीय वित्तीय कारोबार जुन छ, जुन हाम्रो ब्याङ्किङ सिस्टमबाट हुन्छ, त्यसमा कि डिले हुन्छ, कि लागत बढ्छ, कि काम हुँदैन। त्यो अवस्थामा सबैभन्दा गम्भीर हामीले सोच्नुपर्ने त्यहाँनिर अरू कुरा अहिले छोडौँ, बाँच्नु त पऱ्यो नि पहिले, होइन? त्यस्तो अवस्थामा हामी पुगेकै छैन। फेरि यो कुनै होइन, हामी अहिले ग्रे लिस्टको प्रगति उन्मुखै छौँ, पछिल्लो चरणमा राम्रै प्रगति भइरहेछ। तर यसले असर कहाँ पर्छ त भन्दाखेरि चाहिँ कसैले कुनै व्यवसायी उद्योगीले कुनै ब्याङ्कबाट 5 अरब रुपियाँ लोन लिनुभयो कुनै प्रोजेक्टको लागि, त्यो प्रोसेसिङ गरेर कहीँबाट वस्तु आयात गर्नु पऱ्यो, प्रविधि आयात गर्नु पऱ्यो, त्यो हामी ग्रे लिस्टमा परेको कन्ट्रीहरूको इन्हान्स ड्यु डिलिजेन्स गर्छ अरू विदेशी ब्याङ्कले, हामीले पठाएर त हुँदैन, विदेशी ब्याङ्क बिचमा आउनुपर्छ। उसले तिमीलाई इन्हान्स ड्यु डिलिजेन्स गर्नुपर्छ, हामीलाई यहाँ केवाइसी मात्रै हुन्छ, नो your customer मात्रै, उसलाई इन्हान्स हुन्छ। त्यो गर्दाखेरि एक महिना लाग्यो भने के हुन्छ, त्यसको ब्याज के हुन्छ, त्यो प्रोजेक्टको कस्ता अन्तिममा त नागरिकले बेहोर्ने होला नि, त्यो व्यापारी कसरी टिक्छ? एउटा त्यो त्यही कुरा हाम्रा रेमिट्यान्स पठाउने जो नेपाली दाजुभाइ हुनुहुन्छ, त्यो देशले तिम्रो देश त ग्रे लिस्टमा परेको छ, तिम्रो बारेमा अलिक बढी हेर्नुपर्छ भन्यो भने त्यहाँ के हुन्छ? तेस्रो, फरेन इन्भेस्टमेन्ट आउने कुरो जुन छ, हाम्रो अपेक्षा छ ठुलो, पचासौँ वर्षदेखि अपेक्षा छ, किनभने हामीसँग त विदेशी विनिमय त्यस्तो धेरै त छैन, हामीले कमाउनु पनि धेरै सकेका छैनौँ, होइन? कि कमाउने बढ्नु पऱ्यो कि आउनु पऱ्यो कोही, ए होइन र हामीले, होइन?
हो।
भनेपछि ठुल्ठुला प्रोजेक्ट गर्न त त्यो प्रविधि पनि किन्नु पऱ्यो, चाहिँ के अरे चाहिँ ज्ञान पनि किन्नु पऱ्यो, नलेज पनि किन्नु पऱ्यो, होइन? त्यो गर्दाखेरि त हामीलाई विदेशी विनिमयमा चाहियो। त्यो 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 वर्गलाई ग्रे लिस्टमा परेको मुलुकमा जान त्यहाँको सरकारले उत्प्रेरित गर्दैन सामान्यतया, भने त्यो पनि हामीलाई समस्या भयो। सरकारसँग डिल गर्दाखेरि जति पनि अन्तर्राष्ट्रिय संस्था वा हाम्रा डेभलपमेन्ट पार्टनरहरू छन्, उनीहरूले यो चासो बढी राख्छन्, होइन? भनेको के होइन नि सर, एकचोटि फेरि ख्याल गरौँ न, हामीले ठुल्ठुला आर्थिक अपराध गर्ने व्यक्तिले देश तहस नहस गर्न सक्छन्, प्रणाली तहस नहस गर्न सक्छन्, उनलाई साइजमा राख्नु पऱ्यो, इमान्दारलाई अगाडि बढाउनु पऱ्यो, त्यो भएर देश सहज ढङ्गले अगाडि बढ्छ। यही नै हो समृद्धि हुन्छ, स्थायित्व हुन्छ, सुशासन हुन्छ, यही नै हो भनेको। त्यसलाई अन्यथा रूपमा हामी लिएर हिँड्यौँ, होइन? त्यस कारण यसले हामीलाई ठुलो समस्या गरेको छ। त्यो अहिले ब्रेक हुँदै गएको छ, विभिन्न कारणले ब्रेक हुँदै गएको छ। अब त्यसपछि यहाँले भन्नुभयो जस्तै देशको रेपुटेसनमा पनि इस्यु आउँछ, धेरै आएको छ, अहिले पनि हामीले फिल महसुस गरिसकेका छौँ। अर्को आइएमएफको एउटा स्टडी छ, त्यसले के भन्छ भने 5 देखि 7.5%सम्म जिडिपीको त्यो ग्रे लिस्टमा परेको मुलुकलाई असर पर्छ भनेपछि त एक वर्षमा त्यत्रो ठुलो पैसा भनेको त हाम्रो त 61 खर्बको जिडिपी अहिले तत्काल होला भनौँ न, त्यसो भने त त्यसको असर पनि त्यहाँ आउने भएदेखि यो सबै समस्या हामीले हल गर्नै पर्छ।
पर्छ।
र अबदेखि नेपाल ग्रे लिस्टमा नपर्ने कसरी हुन्छ, अहिले मात्रै निकाल्ने होइन, त्यसमा हामी लाग्नुपर्छ।
हस्, यहाँहरू दुवैजनालाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मलाई लाग्छ। हस्।
हस्, यहाँलाई पनि अवसरको लागि एकदम।
फेरि अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा यहाँहरूको बीचमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।